दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यति बेला यहाँहरूमाझ निरन्तर मत परिणाम सम्बन्धी अपडेटका साथ उपस्थित भइरहेका छौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मतगणना अहिले जारी नै रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले विभिन्न निर्वाचन क्षेत्रमा अग्रता बनाइरहेका छन्। प्रारम्भिक रूपमा रास्वपाले अहिलेसम्ममा 32 स्थानमा अग्रता बनाएको जानकारी हामीले पाएका छौँ। प्रारम्भिक मत परिणाम अनुसार काठमाडौँ 1मा रन्जु नेउपाने 9078 मतसहित अगाडि छिन्। त्यसैगरी काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ 7617 र काठमाडौँ 10मा प्रदीप विष्ट 6042 मतसहित अग्रता बनाइरहेका छन्। त्यसैगरी काठमाडौँ 5मा पनि सस्मित पोखरेल 3700, काठमाडौँ 4मा पुकार बम 2529, काठमाडौँ 7मा गणेश पराजुली 2833 र काठमाडौँ 6मा पनि शिशिर खनाल 2338 मतसहित अघि रहेका छन्। त्यसैगरी उता मोरङ 4मा पनि सन्तोष राजवंशीले अहिलेसम्ममा 3885 मत प्राप्त गरेका छन् भने धनुषा 3मा मनिष झा 3914 र रूपन्देही 2मा पनि रास्वपाकै सुलभ खरेल 4072 मतसहित उनले अग्रता बनाएका छन्। चितवन 2मा रवि लामिछाने 2025 मतसहित अघि छन् भने चितवन 3मा पनि सोभिता गौतम 925, कास्की 1मा खड्गराज पौडेल 1978, कास्की 2मा उत्तम प्रसाद पौडेल 2417 र कास्की 3मा बिना गुरुङ 2074 मतसहित अघि छन्। त्यसैगरी तनहु 1मा स्वर्णिम वाग्ले 1352, दाङ 1मा देवराज पाठक 1516, बाँके 1मा सुरेश कुमार चौधरी 2574 र बाँके 3मा खगेन्द्र सुनार 1369 मतसहित उनीहरूले अग्रता कायम गरिरहेका छन्। त्यस्तै झापा 5मा बालेन्द्र शाह बालेन 3160, मोरङ 1मा यज्ञमणि नेउपाने 2269, मोरङ 5मा आशा झा 1229 र बारा 3मा अरविन्द शाह 2160 मतसहित अघि छन् भने भक्तपुर 1मा रुकेश रञ्जित 888 र भक्तपुर 2मा राजीव खत्री 2000 मतसहित अगाडि रहेका छन्। ललितपुर 3मा तोसीमा कार्की 648, ललितपुर 2मा जगदीश खरेल 228, रौतहट 4मा गणेश पौडेल 443, कञ्चनपुर 2मा दीपक राज बोहरा 1380 र कञ्चनपुर 3मै ज्ञानेन्द्र सिंह महता 129 मतसहित अग्रता बनाइरहेका छन्। यस्तै अहिलेसम्ममा काङ्ग्रेसले भने 4 क्षेत्रमा अग्रता बनाएको छ, जसमा उदय शमशेर जबरा ललितपुर 1मा उनी 982 मतसहित अघि रहेका छन्। त्यसैगरी भरतराज ढकाल स्याङ्जा 1मा उनी 806 मतसहित अघि छन् भने अभिषेक प्रताप शाह कपिलवस्तु 3मा उनी 765 मतसहित अघि रहेका छन् भने माधव प्रसाद बास्तोलाले कास्की 2मा अग्रता कायम गरेका छन्। त्यसैगरी एमाले भने अहिलेसम्म 3 स्थानमा मात्रै अघि देखिएको छ। भानुभक्त ढकाल तेह्रथुम 1मा 1262 मतसहित अग्रता राख्दा दामोदर पौडेल बैरागीले कास्की 3मा र मोहम्मद इस्तियाक राईले बाँके 2मा अग्रता कायम गरेका छन्। नेकपाका महेन्द्र बहादुर शाहीले मात्रै कालीकोट 1मा अगाडि रहेका छन्। यो प्रारम्भिक मत परिणाम हो। सबै क्षेत्रमा अहिले मतगणना जारी नै रहेको छ। त्यसैले हामी यहाँहरूमा थप अपडेटका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।